दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। ठिक आजभन्दा 42 वर्ष अगाडि आजकै दिन अथवा पुस 16 गते मुलुककै प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरू लामो निर्वासनलाई परित्याग गर्दै मुलुक फर्केका थिए र आजकै दिनलाई राष्ट्रिय मेलमिलाप दिवसको रूपमा पनि भव्यतापूर्वक विगत 42 वर्षदेखि मनाइँदैछ। तत्कालीन अवस्थामा मुलुकको राजनीति, राज्य सत्ता र राष्ट्रियतामाथि देखिएको खतरालाई चिर्नका लागि आफ्नो ज्यानलाई हत्केलामा राखेर उहाँहरू अब जे गर्नुपर्छ मुलुकमै गरौँला भनेर आँटेर स्वदेश फर्किँदा कतिपयलाई अनौठो पनि नलागेको होइन। तर राजनीतिक लडाईँ, विभिन्न सङ्घर्षहरू र लोकतन्त्र, हाम्रो लोकतन्त्र परिपक्वताको दिशातर्फ अग्रसर भइरहँदा अझै पनि बीपीको मेलमिलापको सन्दर्भ नेपालको राजनीतिमा ताजै छ जस्तो महसुस गर्न सकिन्छ। राजनीतिक दलहरूले कतिपय आन्दोलनहरू सँगसँगै गरेका छन्, कतिपय आन्दोलनहरू एकल रूपमा गरेका छन्, कतिपय आन्दोलनहरूलाई सामूहिक रूपमा नेतृत्व गर्दै मुलुक अहिले सङ्घीय संरचनामा अगाडि बढेका छन्। तर अझै पनि कतिपय यस्ता तिता मिठा अमिलो विषयवस्तुहरू छन् जसलाई बीपीको मेलमिलापको सान्दर्भिकतासँग जोडेर हामीले हेर्न जरुरी देखिन्छ। आजको दिनलाई हामी यिनै विषयवस्तुहरूमा केन्द्रित गर्ने जमर्को गरेका छौँ। बीपीले कल्पना गरे समाजवाद, लोकतन्त्र, प्रजातन्त्र र जनतन्त्रका विषयवस्तुहरूलाई काङ्ग्रेसले मात्रै अपनत्व लिइरहँदा मेलमिलाप दिवस सबै राजनीतिक दलको दिवसको रूपमा किन हुन सकेन? हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, प्रदेश नम्बर 3 का सांसद पनि हुनुहुन्छ नरोत्तम वैद्यजी, र हामीसँग हुनुहुन्छ बीपी चिन्तन प्रतिष्ठानका उपाध्यक्ष नारायण कोइरालाजी। दुवैजनालाई स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म नारायणजीबाट सुरु गर्न चाहे। झट्टै हेर्दा आजको दिन नेपालको इतिहासमा जसले जसरी व्याख्या गरे पनि आजको दिनलाई राष्ट्रियता, मुलुक र जनताप्रति एउटा अग्लो कदको नेता र दूरदर्शी नेताले गर्ने एउटा त्याग, बलिदान र दूरदृष्टिको दिनको रूपमा चाहिँ बुझ्न सकिन्छ। हामीले फर्केर हेर्दा यसलाई कसरी हेर्न सकिन्छ?
एक्ज्याक्टली तपाईँले जुन कुरा भन्नुभयो त्यही नै हो। बीपीले तपाईँलाई याद छ त्यतिखेर बीपी फर्केर आइसकेपछि 7वटा मुद्दा लागेको थियो। त्यो मुद्दामा उहाँलाई मृत्युदण्ड पनि हुन सक्थ्यो, तर उहाँले त्यसको परवाह गर्नु भएन। उहाँले मुख्य रूपमा के भन्नुभयो भने राष्ट्रियता खतरामा छ, त यो राष्ट्र जोगाउनको लागि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ र त्यस कारण त्यसको जोखिम लिएर उहाँ आउनुभयो। र अझ स्पष्ट भन्ने हो भनेदेखि उहाँले यो पनि भन्नुभएको छ कि त्यो शक्ति एउटा राजा शक्ति हो र जनताको शक्ति चाहिँ त्यसको प्रतिनिधित्व मैले गर्छु। त्यो दुईवटा मिल्यो भनेदेखि देश जोगाउन सकिन्छ र त्यो देश जोगाउन र त्यो गर्नको लागि प्रजातान्त्रिक पद्धति नभइकन हुँदैन, किनभने जनताको सहभागिता प्रजातान्त्रिक पद्धतिमा हुन्छ। त्यसो हुनाले देश जोगाउने कर्तव्यको साथसाथमा प्रजातन्त्र प्राप्तिको कुरामा पनि राजालाई त्यहाँ ल्याउनु पर्यो। त्यो उद्देश्यले उहाँले चाहिँ मतलब त्यो जोखिम लिएर आउनु भएको र वास्तवमा चाहिँ त्यो एकदम ठुलो साहसिक कुरा थियो। त्यतिखेर उहाँले त्यो पर्चामा जतिखेर वक्तव्य निकाल्नुभयो, त्यो वक्तव्यमा उहाँले भन्नुभएको छ कि राष्ट्रको घडीमा त्यस्तो हुबहु ल्याङ्ग्वेज नहोला, राष्ट्र घडीमा त्यस्तो दिन पनि आउँछ जहाँ त्यसका बासिन्दाले आफ्नो प्राणको बाजी पनि लाउनु पर्ने हुन्छ। मलाई त्यही इस्यु लिएर आउनुभयो। नभन्दै वास्तवमा त्यहाँ बीपी कोइराला नेपाल आएपछि नै बल्ल अलिकति खुकुलो वातावरण भयो। हामी त भर्खर कलेज पढ्दै थियौँ र हामीले प्रतिबन्धित कालमा नेविसङ्घको राजनीति गर्दाखेरि हामीले देख्यौँ, भोग्यौँ नि। त्यसपछि नै बढी खुकुलो हुँदै गयो र चाहिँ त्यसको जन्मसङ्ग्रह पनि भयो, पछि आएर छाले शर्मा बहुदल पनि आयो। त्यस हुनाले के भएदेखि त्यो एउटा बीपी नेपाल फर्किने नै ठुलो एउटा साहसिक कदम थियो। र अब कसैले पनि यदि चाहिँ राजनीतिक पूर्वाग्रह राखेर नहेर्ने हो र राजनीतिक स्वार्थ नराख्ने हो, पदको स्वार्थ नराखेर हेर्ने हो भनेदेखि त्यो साँच्चीकै दूरगामी मतलब एउटा एक्सन थियो उहाँको।
तत्कालीन अवस्थामा त्यति बेलाको सन्दर्भलाई जोड्ने हो भने सामरिक रूपमा अन्तर्राष्ट्रिय स्तरमै उथलपुथलको अवस्था थियो।
अहिले पनि हो भन्छु भने थियो उहाँले विश्लेषण गरेर भन्नुभएको छ,
सोभियत सङ्घको अवस्था पनि त्यस्तै थियो।
त्यो
अमेरिकाले पनि आफ्नै तरिकाको चाहिँ चलखेल गरिरहेको देखिन्थ्यो। साउथ एसियाको अवस्था पनि त्यस्तै थियो र खास गरिकन चाहिँ एउटा चाहिँ इमर्जिङ पावरको रूपमा भारतभित्र उथलपुथलको अवस्था थियो।
त्यस्तै थियो होइन। उहाँले त्यतिखेर भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भनेदेखि भियतनाम वारपछि अब चाहिँ मतलब अमेरिकीहरू फार इस्टबाट अब साउथ एसियामा चाहिँ आउँछन्। नभन्दै उहाँले त्यो के भन्दाखेरि उहाँले लेख्नु उहाँले भन्नुभएको छ नेपाल फर्कनु अगाडि, मैले भनेको ठिक त्यही भाषा कोलम्बोमा भएको जुन असंलग्न राष्ट्रको शिखर सम्मेलनमा 2 वर्षपछि त्यही भाषा प्रयोग गरे उनीहरूले, उहाँले भन्नुभएको छ त्यो प्रष्टसँग। त्यसपछि उहाँले त्यो सिक्किमको पनि एउटा इक्जाम्पल दिनुभएको छ र उहाँले अझ त्यो एरियाको भन्नुभएको छ कि इन्दिरा गान्धीको चाहिँ त्यत्रो शासन थियो, कसले सोचेको थियो इन्दिरा गान्धी चुनाव हार्छिन् भनेर। पाकिस्तानमा भुट्टो बलवान थिए, दाउद खाँ चाहिँ अफगानिस्तानमा बलवान भए पनि बलवानै भएर बसेको थियो, यहाँ राजा गइसकेको भए पनि त्यहाँ पनि सबै विदेशीले पैसा खनाएकै थिए होइन। श्रीलङ्कामा भण्डारनायकको चुनाव हार्छ भनेर कसले भनेको थियो, त्यत्रो त्यहाँ सिस्टमै चेन्ज भइदियो भने त्यो स्थिति थियो कि कसैले आकलन गरेकै थिएन। तर अब यहाँ यस्तो हुन्छ भनेर मैले भनेको भने उहाँले प्रष्टसँग यो रिजनको चाहिँ एनालिसिस गरेर आउनुभएको थियो एकदम। उहाँको पढ्दाखेरि त कस्तो लाग्छ अहिले भने मानौ कि कुनै चाहिँ पटकथा लेख्ने लेखकले पटकथा लेखेको थियो, त्यो कथाको आधारमा कुनै फिल्म सुटिङ भइरहेको थियो, हामी सुटिङ हेरेका थियौँ। अहिले हलमा गएर हेर्दाखेरि ओहो त्यो त मैले हेरेको थिएँ भने जस्तो हुबहु आज यत्रो वर्ष भइसक्यो भन्नुहोस् न, तपाईँको चाहिँ उहाँले आइसके भन्नुहोस् न 42 वर्ष अगाडिको कुरा, त्यसपछि गएर उहाँले पछि त अब मृत्युशय्या जस्तोमा टेपमा बोलेको कुरा किताबमै आएको छ, त्यो पढ्दाखेरि भन्दाखेरि अहिले हुबहु उस्तै लाग्छ। उहाँले नेपालको समग्र कुरामा त्यसरी भन्नुभएको छ उहाँले।
त्यति म अलिकति फरक प्रश्न गरेँ, त्यसपछि म नरोत्तमजी कहाँ जान्छु।
हस्
एउटा राजनीति गर्ने व्यक्तिमा चाहिँ विरलै त्यस्तो दूरदृष्टि र त्यस्तो फोरकास्टिङ चाहिँ भिजनहरू चाहिँ आउने गरेको चाहिँ हामी पाउँछौँ।
हो,
आजभन्दा 42 वर्ष अगाडि नै हामीले वा बीपीले समाजवादको परिकल्पना गरिरहँदा वा भारत निर्वासनबाट नेपाल फर्किरहँदा र देशभित्र देश बचाउनको लागि देशमा आफ्नो विरुद्धमा रहेका शक्तिसँग नै हात मिलाएर चाहिँ देश र जनताले जोगाउनु पर्छ भनेर फोरकास्टिङ चाहिँ गर्न सक्ने क्षमता सम्भवतः
बिरलैमा हुन्छ।
नेपालको हिस्ट्रीमा चाहिँ हामी अन्य नेताहरूमा चाहिँ अपवाद बाहेक।
मैले अरू अपवाद एकदम, म बाहिर अरू नेताहरूको पनि मैले बायोग्राफी पढेको छु, अरू बाहिरी देशको पनि पढेको छु, नेपालकै कन्टेक्स्टमा त कतिको सबै, तर त्यसरी चाहिँ निर्भय भएर बोल्ने र बोलेको कुरो पनि के भने यस्तो हुँदै हुनेछ सक्छ भनेको कुरो आज हुबहु जुन भएको छ, त्यस्तो दूरदर्शिता त मैले बिरलैमा पाएको छु। मैले साँच्चीकै भन्ने हो भने त्यस्तो मैले चाहिँ हो मेरो नेता हो, मेरो चाहिँ को कारणले, मेरो अगाध भक्तिको कारणले मैले केही अझ बढी देखेँ होला, मेरो मानवीय त्यो कमजोरी हुनसक्छ, स्वभाव हो त्यो, तर त्यो होइन। मलाई लाग्छ कहिले म आफैलाई सोचेर मैले भन्छु त्यो होइन। बीपीको त्यो पढ्दाखेरि थाहा हुन्छ ओहो यो मान्छे कस्तो अद्भुत मान्छे हो, त्यो चाहिँ त हुन्छ एकदमै हो,
म अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि नरोत्तमजीलाई पनि सोध्न मन लाग्यो। नरोत्तमजी पनि कङ्ग्रेसको एउटा लामो पुरानो नेता हुनुहुन्छ र खास गरिकन बीपीको चिन्तनलाई तपाईँ चाहिँ नजिकबाट बुझ्नु भएको छ।
एकदम।
समग्रमा चाहिँ मुलुकमा एउटा त्यस्तो नेता पाए नेपाली जनताले जुन नेतालाई समग्रमा सबैले श्रद्धा गर्ने वातावरण बन्यो, तर सबैका लागि चाहिँ बीपी सर्वमान्य हुन सकेनन् भन्ने जुन एउटा प्रश्न अहिले पनि हामी कहिलेकाहीँ खोतल्छौँ नि, किन हुन सकेनन् जस्तो लाग्छ?
होइन, त्यो मलाई चाहिँ लागेको दुई तिनवटा कुरा चाहिँ के भने अब यो बीपीको हाइट चाहिँ अब सुरु सुरुको टाइममा एउटा पूर्वाग्रह राखेर एउटा कुरा, त्यो रियलिटीलाई चाहिँ के भने त्यो समाएर कुरा गर्ने कुरा एउटा कुरा। त्यसैले त्यो कालान्तरमा गएर बीपी चाहिँ के भने एक किसिमको यो मैले भनेको कुरा चाहिँ के भने कुनै टाइममा बीपी त्यो राष्ट्रिय विभूति भयो भने आश्चर्य नमान्नु होला। सुरुको फेजको कुरा अर्को, पछि कालान्तरमा बीपीलाई साँच्चीकै मानेमा अध्ययन गरेर अनुसन्धान गरेर बीपीलाई चाहिँ के भने चिन्न सक्यो भने कालान्तरमा बीपी राष्ट्रिय विभूति भयो भने पनि आश्चर्यको कुरा नहोला। मलाई के लाग्छ त भन्दा दुई तिनवटा कुरा चाहिँ के भने नेपालको परिप्रेक्ष्यमा त्यो प्रजातन्त्रको हत्या, पुस 1 गते प्रजातन्त्रको हत्या भइसकेपछि विभिन्न चरणले पोलिटिक्सले त्यो आफ्नै किसिमको मुभमेन्टहरू भइराखेकाहरू देखिन्छ। त्यो विषयमा बीपी कोइराला त्यो धेरै वर्ष जेल भयो, त्यसपछि चाहिँ के भने भारत निर्वासनमा गयो। यो 17 साल पुस 1 गते पछिको कुरा, यो यता त्यो 7 सालभन्दा अगाडिको कुरा, 7 सालदेखि 17 सालको कुरा नगरिनँ मैले। यो 17 सालभन्दा यतापट्टि आइसकेपछि भारतमा चाहिँ के भने त्यो नेपाली कङ्ग्रेस चाहिँ के भने त्यो भारतमा चाहिँ त्यो निर्वासनमा गयो। अब विभिन्न क्रान्तिको चाहिँ कहिले चाहिँ सशस्त्र क्रान्ति, कहिले शान्तपूर्ण क्रान्ति, कसैले चाहिँ के भने अब स्वदेशमा शान्तपूर्ण तरिकाको क्रान्ति। अब यी कुराहरूलाई मध्यनजर राख्दा चाहिँ के भने भारतले सधैँ नेपाललाई चाहिँ खेलाउने, कहिले राजालाई चाहिँ के भने राजालाई बीपी देखाउने, अनि बीपीलाई राजा देखाउने, यसरी खेलाउने,
दोहोरो गेम गर्ने।
दोहोरो गेम खेलाउने। अनि यतापट्टि चाहिँ के भने भारत चाहिँ त्यो जुन एक संसारभरि शीतयुद्धको लहर, दोस्रो चाहिँ के भने भारतमा इमर्जेन्सी, तेस्रो चाहिँ के भने त्यो सिक्किम भारतमा गाभिएको अवस्था, सिक्किम भारतमा गाभिएको अवस्था। अब त्यो अवस्थामा चाहिँ के भने बीपी कोइरालाले आफूलाई चाहिँ के भने त्यहाँ बस्दा त्यो चाहिँ के भने त्यो भारतको जेलमा बस्या जस्तो, अब कुनै पनि टाइममा नेपाल पनि भारतमा गाब्ला कि गाब्ला कि जस्तो अवस्था, त्यस्तो किसिमको एक्सर्साइज, त्यस्तो किसिमको चाहिँ के भने माहौल। अब यहाँ बसेर चाहिँ के भने यो मुलुक बचाउन सकिन्न। यो मुलुक बचाउनको लागि चाहिँ राजासँग मेरो घाँटी जोडिनुपर्छ, घाँटी जोडिनुपर्छ भन्ने एउटा सोच। अनि त्यो देश बचाउनको लागि राजा चाहिन्छ, अनि प्रजातन्त्र ल्याउनको लागि अरू चाहिँ प्रजातन्त्रवादीहरू, अरू चाहिँ के भने राष्ट्रवादीहरूसँग घाँटी जोड्न जरुरी छ। त्यसैले प्रजातन्त्रको लागि अरू दलसँग मेलमिलाप, अरू दलसँग एकता, अनि देश बचाउनको लागि राजासँग मेलमिलाप, राजासँग एकता। अनि यसको लागि चाहिँ के भने बीपीले चाहिँ के भने त्यो आफ्नो सबै कुरा त्यागेर नेपाल फर्केको देखिन्छ। त्यसको आधारमा नेपालमा बसेर एक्सर्साइज गरेको देखिन्छ।
तर कतिपय न्यारेसनहरू वा कतिपय डिजर्टेसनहरूले चाहिँ कतिपयले चाहिँ के पनि भनेका छन् भने तत्कालीन चाहिँ शीतयुद्धको अवस्था र भारतमा चाहिँ आफै एक किसिमको अस्थिर राजनीतिको कारणले जुन आशा र विश्वास र सहयोग अपेक्षाका साथ चाहिँ बीपी भारत निर्वासनमा बसिरहनु हुँदा तत्कालीन अवस्थाको राजनीतिक उथलपुथलले गर्दा राष्ट्रियताप्रति खतरा त हुने नै भयो त्यहाँ बसिरहँदा, र त्यहाँ आफै चाहिँ तत्कालीन अवस्थामा जुन शक्तिसँग बीपीको नजिकको सम्बन्ध थियो त्यो शक्ति कमजोर भएको अवस्थामा त्यहाँबाट पनि सहयोग नपाउने सङ्केतहरू प्राप्त गरेपछि चाहिँ उहाँ चाहिँ फर्किनु भएको थियो।
त्यस्तो कुरा केही पनि होइन, त्यस्तो कुरा केही पनि होइन। सबभन्दा ठुलो कुरो अघि पनि भनिसकेँ, अहिले पनि भन्छु कि भारत जति ठुलो देश हो त्यत्रो ठुलो छाती छैन भारतको, त्यत्रो ठुलो छाती छैन। 7 सालको परिवर्तनदेखि त्यो चाहिँ के भने 33 सालसम्म पनि हेर्दाखेरि भारतले आफ्नो स्वार्थको लागि खेलाउँथ्यो नेपाललाई। कहिले राजालाई खेलाउँथ्यो, कहिले चाहिँ बीपीलाई खेलाउँथ्यो। मैले अघि पनि भने त्यो बीपीलाई राजा देखाउने अनि राजालाई बीपी देखाउने, त्यसरी खेलाउने। अनि कालान्तरमा गएर चाहिँ के भने सिक्किम जस्तै नेपाललाई पनि गाभ्न सकिन्छ कि भन्ने नै मकसद हो, नियत हो। त्यो कुरा बीपीले बुझ्यो।
त्यो कुरा बीपीले बुझ्यो र मुलुक बचाउनको लागि चाहिँ के भने राजासँग घाँटी जोडियो। मुलुक बचाउनको लागि चाहिँ के भने प्रजातन्त्रवादी राष्ट्रवादीहरूसँग चाहिँ एकता मेलमिलापको सन्देश लिएर नेपाल फर्केको देखिन्छ।
म फेरि पनि आएँ नारायणजी, जस्तो आजको दिनलाई हामीले चाहिँ एउटा स्मरण गरिरहँदा यो दिन चाहिँ कुनै बीपी कङ्ग्रेसको लागि चाहिँ गर्नुभयो, कङ्ग्रेस पार्टीका नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ कङ्ग्रेसलाई चाहिँ एउटा हाइटमा लानुभएको थियो। त्यसका बाहेक बीपीलाई कङ्ग्रेसको आँखाले मात्रै हेरिरहने वा पार्टी बाहेक पनि हामीले चाहिँ एउटा दृष्टिकोणले चाहिँ बीपीलाई हेर्ने, जस्तै आजको दिनलाई चाहिँ समग्रमा चाहिँ आम नेपाली जनताको दिनको रूपमा चाहिँ हामीले किन मनाउन सकेनौँ भन्ने एउटा प्रसङ्गलाई चाहिँ हामी किन नकोट्याउने? जस्तै आजको दिन त कुनै एउटा पार्टीको लागि मात्रै मेलमिलापको दिन त हुनु हुँदैन थियो, तर कङ्ग्रेस मात्रै मनाइरहेका छन्।
एकदम तपाईँले बडो मार्मिक कुरा गर्नुभयो। तपाईँले यो मार्मिक कुरा गर्दा अघि वैद्यजीलाई सोधेको यो सर्वमान्यताको कुरा पनि उठाउनु भएको थियो नि। नेपालको राजनीतिको दुर्भाग्य नै यही हो। फेरि भन्छु कि नेपाली राजनीतिको दुर्भाग्य यस मानेमा जुन बीपीले राष्ट्रतामा खतरा भनेर भन्नुभयो त्यही दुर्भाग्यले खतरा निम्ति आएको। हेर्नुहोस् है, तपाईँले यसरी हेर्नुहोस् कि बीपी कोइरालाले जबकि राजाबाट सबभन्दा प्रताडित व्यक्ति नेपालमा कोही थियो एक नम्बरमा भने त्यो बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई होइन। उनीहरूले मृत्यु पर्यन्तसम्म राजाको विरुद्धमा कहिले गरेनन्, किनभने यो शक्ति चाहिन्छ, यो शक्ति चाहिन्छ हाम्रो देशलाई बचाउनको लागि र राष्ट्रपतिभन्दा राजा नै सजिलो हुन्छ डेमोक्रेट भयो भने भनेर उहाँले लाग्नुभयो। तर दुःख पनि उहाँले नै पाउनुभयो, उहाँले छोड्नु भएन। अर्थात् के भने राष्ट्रको मूल्यको अगाडि उहाँहरूलाई अरू कुरा गौण थियो एक। तर त्यस्तो व्यक्तित्वलाई त्यही राजाले त्यसको व्यक्तित्व निमिट्यान्न पार्नलाई लागे, परिणाम त गणतन्त्र आयो नि। किनभने 17 साल पुस 1 गते नै राजाले के अरे महेन्द्रले गणतन्त्रको चाहिँ बीजारोपण गरे हुन्। हेर्नुहोस् है, अर्को दुर्भाग्य के पनि भयो भने अरू त्यो कङ्ग्रेस इतर पक्षहरू पनि के भइथ्यो त भन्दा राजनीति नै बीपी विरोधबाट गरे के, बीपीलाई विरोध गरेर आफ्नो कार्यकर्ता बनाउने, बीपीले यो गर्यो भने त्यो गर्यो, उनीहरू त्यो गहिरेर सोच्नै थालेनन्। अहिले मैले नाम नलिउँ, नाम लिन पनि हुन्छ हुन त, मैले कम्युनिस्टका कति नेताहरूसँग मेरो अहिले गफ गफ हुन्छ, कति त मेरै साथी कलिग साथीभाइ छन्, कति त सिनियर छन् होइन। व्यक्तिगत रूपमा भन्छन् ओहो हामीले त पोलिटिक्स सुरु गर्दाखेरि त बीपीलाई गाली गरेर सबै त्यही त्यही गर्यो भनेर पढ्यौँ, अहिले पो बल्ल थाहा भयो भनेर भन्छन्। र कतिपयले के भन्छन् भने मैले बीपी कोइरालाको जेल जर्नल, आत्मवृत्तान्त, पछि चाहिँ यो मतलब राजा राष्ट्र यी किताबहरू हामीले पहिले पढ्न पाएको भए म कम्युनिस्ट हुने थिइनँ, कम्युनिस्ट पार्टीमा म लाग्ने थिइनँ भनेर अहिले उनीहरूले इमान्दारीपूर्वक भन्छन्। तर पनि उनीहरूलाई एउटा ह्याङओभर छ, त्यो खुलेर चाहिँ तपाईँको के भने त्यो बीपीलाई भन्दाखेरि कतै गल्ती हुने हो कि, मेरो पार्टीको पोजिसन घट्ने हो कि, यो हुने हो कि, उनीहरू यही एउटा सबभन्दा दुर्भाग्य भनेको के भने यही एउटा इल्युजन छ कि बाबा राष्ट्रको लागि लाग्ने जोसुकै पनि मान्छे छ भनेदेखि चाहे जुनसुकै पार्टीको होस् भने त्यो त पहिला नेपाली हो नि, आफू पनि नेपाली हो नि, त्यो नेपाली भएर सोच्नु पर्नेमा ऊ दलवादी भएर सोच्छ, यही ठुलो दुर्भाग्य हो। यस कारणले के भने बीपीलाई सर्वमान्य, अब उहाँले अघि भन्नुभयो नि कुनै एक दिन चाहिँ राष्ट्रिय विभूति भनेर मानियो भने आश्चर्य हुने छैन भने जस्तै त्यो दिन आउँछ हेर्नुहोस्, किनभने यतिको दूरदर्शी यस्तो यस्तो राजनेता र यस्तो यस्तो कन्ट्रिब्युसन गरेको अर्को मान्छे छैन। त्यस कारणले के भने दुर्भाग्य के हो भनेदेखि बीपीलाई त्यो नजरले हेऱ्यो भने त अहिले बुझ्न थाले, अब पछि त आएर के गर्छन्, बुझ्नु त बेलैमाथि पर्थ्यो नि होइन, तर कमसेकम पछि भए पनि रियलाइज चाहिँ गर्दै गएका छन्। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यो 62-63 को आन्दोलनपछि चाहिँ यहाँ त राष्ट्रिय झन्डा फेर्ने, नाम फेर्ने, राष्ट्रिय गान फेर्ने, विभूति फेर्ने, गाई के अरे हटाउनु पर्ने दुनियाँ कुरा आयो नि होइन। त्यो आउँदाखेरि म नामै भन्नुपर्छ भने भनिदिउँला, यिनीहरू सर्वे गर्दै हिँडे दुईजनालाई, त्यो पनि विदेशीकै फन्डमा गरेको भएको, सर्वे गर्दै गए। दुई तिनवटा जिल्लामा गइसकेपछि उनीहरूले सर्वे गर्दाखेरि विभूति कसलाई बनाउने भनेर भन्दा अलमोस्ट मान्छेले चाहिँ दुईवटा नाम लियो, गौतम बुद्ध र बीपी कोइराला। त्यसपछि उनीहरूले त्यो कम्प्लिट नगरेर फर्केर आए। दाङमा त यस्तो स्थिति भयो कि उनीहरूले क्वेसन राख्दाखेरि त झनै लखेटिनु पर्ने स्थिति आयो र दुईवटा तिनीहरू भागेर त्यो प्रोजेक्टै छोडे। हेर्नुहोस्, अहिले पनि तपाईँको के भने के भन्दाखेरि त्यो बीपी कोइराला भनेपछि त्यति चाहिँ मतलब के अरे प्रिय र मान्छेले बुझ्दै गएका छन्। एउटा जमात पनि भएको छ अहिले, कस्तो भने यो बोर्डिङ स्कुल होइन, मतलब यो तपाईँको यो प्राइभेट कलेजहरूको पढाइले गर्दाखेरि मान्छे एकदम पुरा टाँगावाला जस्तो, त्यो बाहिरी कुरा केही पनि थाहा छैन, खालि किताब मात्रैवाला, त्यो एउटा ल्याकिङ चाहिँ छ।
तर अलमोस्ट अरूको हेर्नुहुन्छ भनेदेखि मान्छेमा यति कन्सियसनेस बढेको छ, मान्छे यति जागरुक भएको छ, यति बुझेको छ कि बीपी मोस्ट पपुलर हुँदै जानुभएको छ। त्यस हुनाले के भन्छ, अहिले तपाईँ बडो मार्मिक कुरा उठाउनुभयो। यो देशको दुर्भाग्य भनेको थियो कि त्यो हामीले जो राष्ट्रवादी नेता हो, जसको कन्ट्रिब्युसन छ त्यसलाई मान्न सकेनौँ, मनबाटै मान्न सकेनौँ, त्यो दुर्भाग्य हो।
त्यही भएर चाहिँ हामीले सबैले चाहिँ आजको दिनलाई चाहिँ उत्सवको रूपमा लिनु।
मनाउनु पर्थ्यो, मनाउनु पर्थ्यो। यो दिन भनेको सबैको हो, नेपाली कङ्ग्रेसको मात्रै होइन। मैले हिजो अफिसमा कुरा गर्दाखेरि यस्तै कुरा गर्दाखेरि मैले प्रसङ्गवश मैले भने यो तिमीहरूले बीपीलाई खुम्च्याउने कुरा गर्छौ, यो बीपी त भने हामीले मात्रै फोटो राखेर कार्यक्रम गर्ने हो, सबैले बीपीको फोटो राखेर कार्यक्रम गर्ने बनाउनु पऱ्यो नि, होइन र? गान्धी अहिले इन्डियामा के कङ्ग्रेसले मात्रै भन्छ र अरूले गान्धी भन्दैन, मान्दैनन् र? मान्छन् नि, त्यो त सर्वमान्य बनाउनु पऱ्यो नि। त कता कता काङ्ग्रेसले पनि त्यो कुरालाई राम्रोसँग प्रयोग गर्न नजानेको चाहिँ हो, म स्वीकार गर्छु, मेरै घर हो, मेरै पार्टी हो, र अरूले पनि के भने चाहिँ स्वीकार गर्न सकेन।
म अर्को प्रसङ्गमा आउँछु। म त्यो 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 कङ्ग्रेसको विरासतको कुरा चाहिँ म अहिले गरौँला।
हजुर
त्योभन्दा अगाडि चाहिँ म नरोत्तमजीलाई चाहिँ सोध्न मन लाग्यो, खास गरिकन हिजोको सन्दर्भ र आजको सन्दर्भलाई एक ठाउँमा राखेर हामीले चाहिँ विश्लेषण गर्ने हो र फरक छुट्याउने हो भने बीपीलाई अर्को तरिकाले हामीले परिभाषित गर्दा बीपीलाई हामी विचारको रूपमा हेर्छौँ, सिद्धान्तको रूपमा हेर्छौँ, मार्गदर्शकको रूपमा बुझ्छौँ। तर मैले यो शब्द प्रयोग गर्नुहुन्छ वा हुँदैन थाहा छैन, तर म प्रयोग गरिराखेको छु।
हुन्छ,
कङ्ग्रेस इतरका पार्टीहरू वा प्रजातान्त्रिक शक्ति इतरका शक्तिहरू त को त कुरै नगरौँ, कङ्ग्रेसलाई मान्ने, बीपीका सिद्धान्तलाई का अनुयायी भन्ने, बीपीका सिद्धान्तलाई चाहिँ जहिले पनि क्यास गर्ने, तर तिनैभित्र चाहिँ न तिनका विचार, न तिनका सिद्धान्त र न तिनका मार्गदर्शकलाई चाहिँ अनुसरण गरेको देख्छौँ नि त हामी। यो त दुर्भाग्य हो नि अहिलेको कङ्ग्रेसको।
होइन, माने कुरा के त भन्दा त्यो अहिले चाहिँ के भने अधिकांश प्रतिपक्षको नेताहरू, त्यो पुष्पकमल दाहाल होस्, त्यो खड्ग ओली होस्, प्रधानमन्त्री खड्ग ओली होस्, डाक्टर बाबुराम भट्टराई होस्, अधिकांश प्रतिपक्षको नेताहरूले बीपीको चाहिँ के भने अहिले मुक्त कण्ठले प्रशंसा गरेको देख्छु। कुनै अन्तर्क्रिया कार्यक्रमहरूमा चाहिँ के भने त्यो बीपीको चाहिँ के भने मुक्त कण्ठले प्रशंसा गरेको देख्छु। सुरुमा बीपीलाई नचिन्दाखेरि बीपीलाई चाहिँ के भने राष्ट्रघाती, अराष्ट्रियवादी, यो चाहिँ के भने भारतको चाहिँ इसारामा नाच्ने, यसरी त्यो ब्लेम लगाउँथ्यो नि। त्यो सुरु पछि चाहिँ बीपीलाई त्यो जुन राष्ट्रिय एकता र मेलमिलापको चाहिँ के भने त्यो कुरालाई लिएर त्यो नेपाल फर्केपछि बीपीलाई चाहिँ के भने चिन्ने कुरा फरक हुँदै आयो। अलि ठुलो चाहिँ ऊ दृष्टिकोणले हेर्दै जाँदाखेरि चाहिँ बीपी is great, सबैले प्रशंसा गरेको देखिन्छ। अब नेपाली कङ्ग्रेसको त एउटा एक किसिमको सबै नेपाली कङ्ग्रेसको चाहिँ के भने त्यो मान्छेहरूको आस्था, विश्वास, भरोसा, बीपी जीवित छँदा जीवित नहुँदा उहाँको विचार, आस्था, भरोसा, विश्वास सब बीपी नै हो। तर कुरा के त भन्दा यो फरक के हुने रहेछ त भन्दाखेरि चाहिँ के भने Congress party mass base party भयो। अब अरू पार्टी चाहिँ के भने वामपन्थी पार्टीहरू क्याडर बेस पार्टी भयो, क्याडर बेस पार्टी भयो। क्याडर बेसको चाहिँ के भने त्यो तालिमदेखि लिएर त्यो सबै कुरा उनीहरूको त्यो व्यवस्थित तरिकाबाट गइराखेको हुन्छ, व्यवस्थित। अब क्याडर बेस पार्टीमा चाहिँ के भने त्यो तालिमदेखि लिएर त्यो चाहिँ के भने व्यवस्थित रूपमा गइराखेको हुँदैन, त्यो व्यवस्थित रूपमा गइराखेको हुँदैन। अनि त्यसमा चाहिँ मास बेस पार्टी भएको कारणले गर्दा नयाँ नयाँ मान्छे आइराखेको हुन्छ, नयाँ नयाँ मान्छे आइरहेको हुन्छ, अनि सर्टेन पुरानो इतिहास हुँदै गइराखेको हुन्छ। अब त्यहाँ त्यो तालिम, त्यो शिक्षित बनाउन सकेन भने त त्यो इतिहास त मेटिँदै जाने भयो नि, अब चाहिँ मेटिँदै जाने भयो नि। कहिलेकाहीँ चाहिँ के भने नयाँ आएको कार्यकर्ताले बीपी कोइरालाको फोटो देख्दा यो बुढो के को पनि भन्छ, यस्तो अवस्था पनि छ। मैले अघि भन्न खोजेको कुरा के त भन्दा क्याडर बेस पार्टी र मास बेस पार्टीमा
ठिक छ, तपाईँको यो तर्कलाई मैले यसरी बुझ्दा गलत नहोला सायद। ठिक छ, बीपी नेपाली कङ्ग्रेसका नेताहरूको लागि विचारक, सिद्धान्त र मार्गदर्शक हुनुहुन्छ। केवल चाहिँ उहाँ चाहिँ ब्रान्ड मात्रै कङ्ग्रेसको चाहिँ होइनन्, ब्रान्ड देखाएर मात्रै चाहिँ आजीवन चाहिँ कङ्ग्रेसीहरूले वा कङ्ग्रेसप्रति आस्था राख्नेहरूले म चाहिँ कङ्ग्रेसमा गइसकेपछि मेरो जिउमा चाहिँ सर्लक्क चाहिँ बीपीको सारा चाहिँ अमृतपान गरिसके भने होइन।
होइन।
तर मेरो चाहिँ भनाइ के हो भने तत्कालीन अवस्थामा जुन राजनीति उथलपुथल थियो, जुन चाहिँ हाम्रो सार्वभौम सत्ता खतरामा थियो, हाम्रो देश चाहिँ एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय रूपमै चाहिँ के हुने भन्ने चाहिँ चिन्ताको अवस्था थियो। त्यस्तो अवस्थामा बीपीले चाहिँ ल्याउनु भएको चाहिँ विचार, सिद्धान्त र मार्गदर्शकका दर्शनका कुराहरू, ती कुराहरू कङ्ग्रेसीहरूले चाहिँ म कङ्ग्रेसी भइसकेपछि पुग्यो भने होइन। मैले भन्न खोजेको हो, एउटा डेमोक्रेट फोर्समा ती कुराहरू चिन्तन गर्ने एउटा पाटो भयो, तर ती चिन्तन सँगसँगै आफ्नो जीवनशैली र विचारलाई कसरी चाहिँ आफू त्यो भित्र समाहित हुने कुरामा त स्खलित भएको देख्छौँ त हामी त।
त्यहाँदेखि मैले अघि पनि भनिसकेँ, अहिले पनि भन्छु कि चाहिँ मुख्य कुरा त चाहिँ के भने नेपाली कङ्ग्रेसको चाहिँ के भने mass base party, cadre base party र मास बेस पार्टीमा अलिकति फरक हुन्छ। क्याडर बेस पार्टीमा
उन्मुक्ति पाइन्छ नरोत्तमजी, यति भनेर उन्मुक्ति पाइन्छ?
नै मेरो त्यो कुरा होइन, तर अब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ के भने त्यो आफ्नो कार्यकर्तालाई ट्रेन त्यो चाहिँ के भने बनाउनु जरुरी
ठिक छ, एक किसिमको तल्लो लेभलको कार्यकर्तासँग चाहिँ ती कुराहरूमा चाहिँ ल्याक्नेस होलान्, तर तपाईँको फ्रन्ट लाइन पोलिटिक्स गर्ने आफूलाई चाहिँ पूर्ण र एकदम प्योर कङ्ग्रेसी भनाउँदाहरूमा पनि त्यो कुराको कमी देखिन्छ।
होइन। मैले त्यो चाहिँ के भने तपाईँले भनेको कुरासँग मेरो असहमति छैन। मैले त्यो यो अहिले जुन चाहिँ के भने पुस्ताको कुरा आइरहेछ नि, अहिले अब त्यो बीपी गणेशमान गिरिजाप्रसाद कोइराला पछि एउटा चाहिँ के भने शेरबहादुरको पुस्तामा आयो, अब शेरबहादुरको पुस्तापछि अब बिस्तारै युवा पुस्तामा नेतृत्व हस्तान्तरण हुँदै जाला, नेतृत्व युवा पुस्तामा हस्तान्तरण हुँदै जाला। तर त्यो चाहिँ के भने यी पुस्तासम्म चाहिँ के भने बीपीलाई नजिकबाट चिन्नेहरू छ, बीपीसँग चाहिँ के भने उसको विचारसँग आत्मसात गर्नेहरू छ। योभन्दा पछि गयो हुँदै गयो भनेदेखि चाहिँ यो बीपी माने समयमै त्यो नेपाली कङ्ग्रेसलाई सबै कार्यकर्तालाई ट्रेन गर्न सकेन भनेदेखि चाहिँ यो चाहिँ दुर्भाग्य हुँदै जान्छ है। मैले भन्नु खोजेको कुरा चाहिँ के भने त्यो इतिहास।
गजबको कुरा गर्नुभयो। म यो नारायणजीलाई सोध्न मन लाग्यो, अघि चाहिँ उहाँले के कुरा गर्नुभयो भने हिजोसम्म बीपीलाई चाहिँ अराष्ट्रवादी देख्नेहरू, राष्ट्रघातीको आरोप लगाउनेहरू अहिले चाहिँ तिनका विचार सिद्धान्तलाई मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ।
हजुर,
खासमा चाहिँ अहिले नै भन्ने हो भने चाहिँ वामपन्थी शक्तिका एकदम अध्येताहरू र वामपन्थी राजनीतिलाई चाहिँ एकदमै ड्राइभ गर्ने नेताहरू पनि बीपीका अहिले त्यतिन्जेलका सिद्धान्तहरूलाई चाहिँ ठिक थियो भनेर चाहिँ भनिराख्नु भएको छ। तर कङ्ग्रेसभित्रै पनि यी विषयवस्तुहरूलाई चाहिँ त्यो रूपमा चाहिँ त्यसलाई चाहिँ डिफाइन गर्ने र त्यसलाई चाहिँ अझै चाहिँ त्यतिन्जेलको उहाँले ल्याउनु भएको विचार सिद्धान्तहरू अझै पनि सान्दर्भिक छ हाम्रो मुलुकको सन्दर्भमा, त्यसलाई चाहिँ हामीले एडभोकेट गरेको चाहिँ देख्दैनौँ। अथवा म यो भन्छु, यसलाई चाहिँ कडा शब्द प्रयोग गर्दा बीपीको फोटो देखाएर अझै पनि चाहिँ मार्केटिङ गरेर चाहिँ पोलिटिक्स चल्छ वा अझै पनि बीपीको फोटो देखाएर तिनको चाहिँ ब्याज र सुद खाने, उहाँले चाहिँ अर्जी दिएको नेपाली कङ्ग्रेस, उहाँले अर्जी दिएको सिद्धान्त र उहाँले चाहिँ सबै खेतबारी गरेर लगाइदिएको फलहरू चाहिँ खाएर अब पनि कङ्ग्रेसीहरू सुख पाउँछन्, काङ्ग्रेसका नेतृत्वले सुख पाउँछन्।
तपाईँ ठिक कुरा उठाउनुभयो। दुईवटा तपाईँको कुरामा दुईवटा कुरा छ। प्रतिपक्षी जो कम्युनिस्टहरू, लेफ्टहरू, जसको मौलिक रूपमा डेमोक्रेसीलाई विश्वासै नगर्नेहरू, एकदलीय अधिनायकवादमा विश्वास गर्नेहरू, आज त्यही बाटोमा आछन्, हामीले बोकेको बाटो, त्यही प्रजातान्त्रिक बाटो, त्यही सिस्टमभित्र आछन्। अहिले दुई तिहाईको सरकार भने पनि कम्युनिस्ट शासन व्यवस्था होइन नि, कम्युनिस्ट पार्टी सत्तामा पुगेको, कम्युनिस्ट पार्टीको सरकार बन्यो।
हो,
इजमको हिसाबले, वैचारिक हिसाबले हो भने त उनीहरू पराजित भएर वा त्यो उनीहरूले बोकेको सिद्धान्त लागू गर्न सक्दिनँ भनेर त्यही विचारमा आएको हो नि।
राइट हो।
उनीहरूले व्यवहारमा पनि त्यो बोकेर आए। एक, दुई, पढ्दै गए, बुझ्दै गइसकेपछि उनीहरूले बरु यताकता बाहिर बोलेर बीपीको मुक्त कण्ठले प्रशंसा गरेर बोक्न थाले। तर स्वयं उहाँको पार्टी त्यसले बीपीको विचार बोक्न धर्म हराउँछ, डराउँछ, कसैले देख्ला कि, कसैले सुन्ला कि, मेरो केही जाला कि, मेरो केही खुस्केला कि। त्यसका पछाडि दुईटा कारण छन्। एउटा जसले बाह्य शक्तिको इसारामा, जुन कुरा बीपीले बार बार भन्नुभएको छ, इसारामा बाह्य शक्तिको बुतामा जसले त्यहाँ स्थापित भएर राजनीति गरेका छन्, उनी त हन्डी खाएका छन् नि, उनले त बोल्न सक्दैनन्, उनी त बोल्दै बोल्दैन, उनले त जति यो त के अरे कामोफ्लाज दिने हो नि। दोस्रा फेरि कस्ता छन् भन्दाखेरि त्यो मौलिक रूपमा चाहिँ आफूमा विचारमा दृढ भएर कमिटमेन्टका साथ लाग्नेहरूले पो अथवा दिनको लागि आएकाहरूले पो आफ्नो निर्भय भएर भन्छ। जसले लिन्छु भनेर आएछ त्यो त चाकडी गर्नु पऱ्यो नि। जुन हावा बगेको छ, जुन जता खोला बगेको छ, त्यता नगइकन त पाउनेवाला छैन, अनि केही पाउला भन्ने आशा गर्नेले मनमा जाने पनि बोल्दैन। यो दुईवटा रोग हो कङ्ग्रेसभित्रको भयानक रोग भनेको यो हो। अरू तपाईँले भनेका कुराहरू के हुन्छन् भने जस्तो अब तालिम त्यो पनि हो महत्त्वपूर्ण कुरा, तर मूलभूत रूपमा वैचारिक रूपमै यदि तपाईँको के अरे पार्टी स्खलित हुन्छ भने त त्यो त एक न एक दिन त धराशायी हुन्छ नि।
तपाईँले इक्जाम्पल सहित दिन्छु म है। कङ्ग्रेसले दाबी गरेको छ वा डेमोक्रेट फोर्सहरूले दाबी गर्ने गरेका छन्, यो देशको हरेक परिवर्तनको नेतृत्व हामीले गरेका छौँ।
त्यो त हो, हो हो, नो डाउट, नो डाउट
हेर्नुहोस् है, ल नो डाउट त्यसमा चाहिँ वाम शक्तिहरूको पनि समर्थन सहयोग छ र त्यसको क्रेडिट चाहिँ दिन हामी चाहिँ चुक्नु हुँदैन।
छ, हुँदैन हुँदैन,
जो जति जसको भूमिका रह्यो त्यसमा चाहिँ हामी एकदम चाहिँ मुक्त कण्ठले प्रशंसा गरौँ।
त्यो पाउनुपर्छ, गर्नुपर्छ।
पछिल्लो निर्वाचनको कुरा गरौँ, बीपीको सिद्धान्तलाई यदि मान्ने हो भने परिवर्तन तपाईँको नेतृत्वमा भयो, तर निर्वाचनमा जाँदा चाहिँ तपाईँलाई चाहिँ जनताले विश्वास गरेन।
भयो, अर्को जित्यो, गरेन।
बीपीको सिद्धान्त त त्यस्तो भन्दैन नि त।
यस तपाईँले बडो मार्मिक कुरा यही हो, अहिलेको गाँठी कुरा भनेको यही हो। अब म तपाईँलाई यही कुरा भन्छु कि तर एकदम
त्यही भएर चाहिँ म के भन्छु भने र मेरो चाहिँ बुझाइले म चाहिँ सायद कम बुझेको हुन सक्छु है, फेरि पनि भन्छु म धेरै अध्ययन गरेका छैनन्, तर जति अध्ययन गरेको छु त्यसको आधारमा भन्छु, यदि कङ्ग्रेसको नेतृत्व वा बीपीलाई मान्ने कङ्ग्रेसी जनहरूले बीपीकै सिद्धान्त, विचार र उहाँको मार्गदर्शक दर्शनलाई अङ्गीकार गरेर सेल्फ सेन्टर पोलिटिक्स नगरेको भए सायद यो दिन देख्नु पर्दैन थियो।
फरक हुन्थ्यो, यो सिनेरियो फरक हुन्थ्यो एकदम। तपाईँले अब म यही भन्छु, हेर्नुहोस् है कस्तो विडम्बना छ, जसको नेतृत्वमा आन्दोलन क्रान्ति सङ्घर्ष जे भएको छ, जुन सङ्घर्ष क्रान्ति आन्दोलनबाट ऊ विजयी भएको छ, त्यसको नेतृत्व त्यो पार्टी पराजित हुन्छ। फेरि जसको सिद्धान्त विजयी भएको छ, जुन अर्को जमात त्यसको उसैको नेतृत्वमा आएको छ, उसैको सिद्धान्तमा आएको छ, तर जो स्वयंमा भावनात्मक रूपले वैचारिक रूपले पराजित हो त्यो शक्ति विजेता भएर आएको छ, जो स्वयं त्यत्रो लिडिङ गर्ने हो त्यो पराजित भएको छ। किन हो? कुरा के हो भने तपाईँले एउटा कुरा फरक के हो भने काङ्ग्रेस, नेपाली कङ्ग्रेस र अरू पार्टीमा के फरक के हो भने सैद्धान्तिक रूपमा फरक हो नि। उनीहरू डेमोक्रेटिक पार्टी होइन नि, कम्युनिस्ट पार्टी डेमोक्रेटिक सिस्टमभित्र आएको
डेमोक्रेटिक सिस्टमभित्रको एउटा चाहिँ राजनीतिक दल,
दल हो, तर के भन्दाखेरि डेमोक्रेटिक पार्टी त होइन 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 हो।
विचार त उहाँहरूको डेमोक्रेटिक होइन।
कुरो के भनेदेखि हामी के कुरामा लेफ्टभन्दा भिन्न हौँ भन्ने कुरा काङ्ग्रेसले कहाँ प्रमाणित गर्ने? चार तारे झन्डा र हँसिया हतौडाको झन्डाभन्दा नाम र साइनबोर्डभन्दा के पृथक छ मलाई बताउनु त? गणतन्त्र त्यही मान्ने, सङ्घीयता त्यही मान्ने, धर्मनिरपेक्ष त्यही मान्ने, सबै त्यही मान्ने, त्यही एजेन्डा बोक्ने, के कुरामा म पृथक हुँ तिनीहरूभन्दा भन्ने कुरो तपाईँले जनतामा स्थापित गर्न सक्नुहुन्न, जस्टिफाई गर्न सक्नुहुन्न, तपाईँलाई किन भोट दिने? एक। दोस्रो, यो त कस्तो भइदियो काङ्ग्रेसको त भनेदेखि उदाहरणका लागि मैले गाउँले उखान, तपाईँको घर छेउमै यत्रो मूल फुटेको छ, पानी एकदम पानी एकदम प्रशस्त पानी छ, तपाईँ लोटा लिएर खोलामा धाउनुहुन्छ, त्यही हो। आफैभित्रको चाहिँ मतलब त्यत्रो शक्तिलाई, विवेकको विचारलाई अब भन्नु न, तपाईँ गणतन्त्रकै कुरा गर्नुहुन्छ भने कुन चाहिँ गणतन्त्रवादीले काङ्ग्रेसलाई भोट दिने किन दिन्छ? त्यो गणतन्त्रवादीले त कम्युनिस्टलाई पनि भोट दिन्छ नि, काङ्ग्रेसलाई किन दिन्छ? के होइन मैले गल्ती भनेको छु?
हो, ठिक हो। तपाईँले उठाउनु भएको विषयवस्तु के हो भने म फेरि पनि अलिकति अर्को एङ्गलले चाहिँ यसलाई चाहिँ सोध्न मन लाग्यो। आम रूपमा अहिलेको हामीले समकालीन कङ्ग्रेसलाई नेतृत्व गर्नेहरू कतिपय नेताहरू त बीपीसँग थोर बहुत सङ्गत पनि गरेकाहरू हुनुहुन्छ नि, होइन?
किन थोरै लामै सङ्गत गरेको, लामै सङ्गत गरेका छन् एकदम एकदम।
लामो समयसँग चाहिँ सङ्गत गरेकाहरू हुनुहुन्छ नि, तर तिनीहरूमा पनि ती कुराको प्रभाव र असर चाहिँ न्यून देखिन्छ।
अब हेर्नुहोस्, दुईवटा कुरा मैले यसमा भन्छु। व्यक्तिगत कुराकानीमा के भन्छन् उनीहरू भने हामी थाम्नै नसक्ने भएर मान्नु पर्यो, अब शक्ति भएपछि गरौँला भन्छन्, तर त्यो पब्लिकली भन्नु पर्यो नि। कतिले कतिले होइन भनेर जिद्दी गर्छन्। नेतृत्वकै कुरा गर्नुहुन्छ भने तपाईँले बीपीसँग सङ्गत गरेको भन्नु, बीपीबाट संरक्षित पनि भन्नुहोस् न बरु। अहिलेकै शेरबहादुर देउवा हाम्रो पार्टी सभापति, उहाँ बीपीबाट कम संरक्षित होइन, बीपीले साँच्चीकै प्रोटेक्ट गरेर माया गरेको व्यक्ति हो। तपाईँ सङ्गतको छोड्नुहोस् कि संरक्षित पनि हो। तर उहाँले आज त्यो भन्न सक्नुहुन्छ? कर्मकाण्ड हिसाबले बीपीको फोटो टाँसेर वा बीपीको आजको मेलमिलाप दिवस मनाउने भनेर पर्यवेक्षक पठाउँदैमा हुँदैन नि। उहाँले त्यो बीपी कोइरालाको नीतिलाई अवलम्बन गर्न सक्नु भएको छ कि छैन? त्यसलाई लिएर हिँड्न सक्नु भएको छ कि छैन?
एक्ज्याक्टली मैले सोधेको प्रश्न यो, आज तपाईँ चाहिँ औपचारिक रूपमा काठमाडौँदेखि केन्द्र वाडासम्म तपाईँले विभिन्न कार्यक्रम गरेर रमझम गरेर चिया नास्ता खाएर बीपीको फोटोमाथि चाहिँ फुलमालाको चाहिँ एकदमै चाहिँ अबिर चाहिँ चढाएर चाहिँ सम्झिनुको तात्विक असर चाहिँ केही पनि छैन हो।
त्यो छैन भने उहाँलाई त्यो गर्ने अधिकार छैन, त्यो अन्याय हो। त्यो कर्मकाण्डी भयो, त्यो स्वार्थ भयो
बीपीले त्यसो गर पनि भन्नुभएको होइन,
भनेको होइन।
भन्नु त भएको छ कि मैले जे कुरालाई चाहिँ पार्टीको लागि, देशको लागि, जनताको लागि एउटा विचारको रूपमा प्रतिपादन गरे त्यो कुरालाई न्यूनतम चाहिँ स्वीकार गरिदियो, न्यूनतम लागू गरिदियो।
त्यति हो, त्यति उहाँले भनेको मेरो विचारलाई हिँडिदियो, मेरो विचारमा गयो। उहाँले त्यो पनि भन्नुभएको छ। तपाईँले क्याटेगोरिकली मैले यहाँ त्यो अहिले मैले अघि पनि यहाँ मैले लेखेर आएको छु, हुबहु भनेर भन्नुहोस् होला। उहाँले प्रश्न भन्नुहुन्छ, जुन दिन नेपाली कङ्ग्रेसले मैले लिएको अडान, मैले लिएको विचार छोड्छ या राजासँग झगडा गर्ने या विदेशीको मद्दत नभइकन हुँदैन भन्ने लाग्यो र त्यो गरे भने यो पार्टी निरर्थक भएर जान्छ, यसको पनि भविष्य छैन र देशको पनि भविष्य छैन। उहाँले प्रष्ट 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 भन्नु
त्यो कुरा त थोर बहुत हामीले अनुभूत गर्यौँ।
होइन। अनुभव
तत्कालीन अवस्थामा गणेश मानजी पनि पार्टीबाट विशुद्ध रूपमा चाहिँ एकदमै चाहिँ छोडेर चाहिँ बाहिर जानुभयो।
किन गर्न जीवन एक सत्यको कृष्णप्रसाद भट्टराई
अनि स्वर्गीय कृष्ण प्रसाद भट्टराईको पनि अवस्था त्यही रह्यो, होइन?
त्यही हो, त्यही हो,
कतिपय अन्य नेताहरू जो लाइमलाइटमा आउनु भएन तर लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि नेपाली कङ्ग्रेसमा विचार र सिद्धान्तलाई पुष्ट गर्नको लागि गरेका योगदानहरूको बारेमा उहाँहरूको चाहिँ खुला रूपमा बाहिर नआए पनि पढ्दै जाँदा पाइन्छ, तिनीहरू चाहिँ को पनि त्यसरी नै पलायन भए देखिन्छ।
त्यो छ पलायन एकदम भएको छ, छ सत्य कुरा
यो त के भन्न मिल्छ एक लाइनमा, त्यसपछि म नरोत्तमजी कहाँ एक लाइनमा अहिले नेपाली कङ्ग्रेसभित्र बीपीको विचार सिद्धान्त एकातर्फ, नेपाली कङ्ग्रेस एकातर्फ।
एकदम हो, सत्य कुरो त्यही हो। र तपाईँलाई अझै भनौँ, बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्नुपर्छ भन्नेहरू, त्यसका अनुयायीहरू पाखा लाग्दै गएका छन्, क्रमशः पाखा लाग्दै गएका छन्, क्रमशः पाखा लाग्दै गएका छन्। धेरै अब सार्वजनिक बहसमा पार्टीकै जम्मै खिलाफमा सबै भोले जस्तो होला। त कुरो के भनेदेखि पैसा, ठेकेदारहरू, माफियाहरू सबै यस्तैहरू चलाउने हो।
दुई लाइनमा एकजना नेताले भन्नुभयो डनवाद र धनवादमा चलेको छ।
धन्यवाद धन्यवाद। यस
म नरोत्तमजी कहाँ गएँ?
विचार भन्ने नै भएन।
नरोत्तमजी मैले चाहिँ अहिले यहाँलाई सोध्न लागेको के हो भने एउटा लडाइँ चाहिँ सिद्धियो मुलुकको लागि, छिटफुट बाहेक राजनीतिक लडाइँ चाहिँ एउटा चाहिँ ट्र्याकमा आएको जस्तो देखिन्छ। हिजो तत्कालीन अवस्थामा राजासँग नेपाली कङ्ग्रेस लगायतका दलहरूको चाहिँ एउटा टसल देखिन्थ्यो। पछिल्लो समयमा राजतन्त्र पनि एउटा साइजमा गएर हाम्रो मुलुकबाट चाहिँ राजतन्त्रको पनि हामीले विदाई गरेका छौँ। बारम्बार चाहिँ राजतन्त्र र बाँकी इतरकाहरूसँग दोहोरो भिडन्त भइरहन्थ्यो राजनीतिक रूपमा। कहिले राजाले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ च्याप्ने, कहिले राजनीतिक दलले चाहिँ राजालाई चाहिँ उखेलेर फाल्ने भइरहेको थियो। अब चाहिँ हामी एउटा गणतन्त्रमा गएका छौँ। अब चाहिँ अहिलेको अवस्थामा मुलुकलाई हामीले हेर्ने हो भने आम जनताको यत्रो लामो सङ्घर्षमा आम जनताको जीवन स्तर चाहिँ हामीले उकास्न सकेका छैनौँ, अथवा मुलुकको अहिलेको आवश्यकता भनेको समृद्धिको दिशातर्फ अगाडि बढ्नुपर्ने देखिन्छ। अब यी फेरि पनि कुरा म जोड्दैछु, बीपीले त्यो पनि कुरा भन्नुभएको थियो कि जबसम्म जनता चाहिँ क्यापेबल हुँदैनन्, जनता चाहिँ माथि हामी उकास्न सक्दैनौँ, तबसम्म हाम्रो लोकतन्त्र, हाम्रो प्रजातन्त्र, हाम्रो देशको राष्ट्रियता, सार्वभौमसत्तालाई हामी बलियो गर्न सक्दैनौँ। अब फेरि त्यही विषयलाई जोडे, मेलमिलाप। अहिलेको अवस्थामा मुलुकलाई समृद्ध बनाउनको लागि बीपीको ती कुराहरूलाई चाहिँ हामीले एकुमुलेट गरेर ल्याएर चाहिँ अहिलेको सन्दर्भलाई जोड्ने हो भने मुलुकमा जनतालाई समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि दलहरू बीचमा मेलमिलाप हुनु कति महत्त्वपूर्ण छ र सान्दर्भिक छ?
होइन, त्यो मेलमिलापको सन्दर्भ मात्रै फेरिया हो, मेलमिलाप कहिल्यै पनि चाहिँ के भने असान्दर्भिक हुँदैन। त्यो हिजो बीपीको टाइममा एउटा सन्दर्भ होला, अहिले एउटा सन्दर्भ छ, भोलि अर्को सन्दर्भ होला, तर मेलमिलाप सधैँ खाँचो छ, राष्ट्रिय एकताको सधैँ खाँचो छ। विशेष गरी राज संस्था गइसकेपछि झनै, राज संस्था गइसकेपछि झनै खाँचो छ, होइन? माने दुई तिनवटा कुरा चाहिँ तपाईँलाई उ गर्न खोजेको कुरा चाहिँ के भने, दुई तिनवटा कुरा उ गर्न खोजेको कुरा के भनेदेखि चाहिँ त्यो यो 46 सालको संविधान बनाउने टाइममा, 46 सालको संविधान बनाउने टाइममा चाहिँ के भने त्यो संविधान सुधार सुझाव आयोग गठन गरिसकेपछि चाहिँ के भने राजाले गोर्खापत्रमा विधान फाल्यो, नेपालको एउटा विधान चाहिँ गोर्खापत्रमा फाल्यो। गोर्खापत्रमा फालिसकेपछि चाहिँ मजदुर किसान पार्टीको जुलुस भक्तपुरदेखि सिंहदरबारसम्म सिद्धिया छैन जुलुस। अनि त्यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीज्यूलाई सबै पत्रकारहरूले घेर्यो, सबै पत्रकारहरूले घेर्यो। अनि सबै पत्रकारलाई घेरिसकेपछि पत्रकारहरूले भन्यो कि नेपालको संविधान यस्तो आउन लाग्यो, सार्वभौमिकता राजामा आदि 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 जनतामा यस्तो संविधान आउन लाग्यो, यसको लागि 46 सालको आन्दोलन गरेको, यसको लागि भएको भनेर पत्रकारहरूले कृष्णप्रसाद भट्टराईजीलाई घेरिसकेपछि कृष्णप्रसाद भट्टराईज्यूले प्रधानमन्त्रीज्यूले भन्नुभयो, हामीले संसार सबैसँग सुझाव मागिरहेको छु भने, सबैसँग संविधान कस्तो बनाउनु पर्ला भनेर सुझाव मागिरहेको छु भने राजाले पनि सुझाव दियो, के फरक पर्यो? कस्तो संविधान बनाउने नबनाउने हाम्रो कुरा, राजाले सुझाव त दिन पाइन्छ नि भनिसकेपछि पत्रकारहरू चुप भएर गयो, पत्रकारहरू चुप भएर गयो। त्यसपछि कृष्णप्रसाद भट्टराई गणेशमानजी कहाँ गएर चाहिँ के भने महाराज सरकारले त यस्तो संविधान बाहिर फाल्यो गोर्खापत्रमा, तपाईँले हेरिसक्नुभयो होला, तपाईँले मलाई विश्वास गरेर प्रधानमन्त्री बनाउनु भयो, तर मैले तपाईँले इच्छा गरे मुताबिकको संविधान त दिन सकौँला जस्तो लाग्दैन है, बहुत षड्यन्त्र हुँदैछ भनेर त्यो कृष्णप्रसाद भट्टराईले गणेशमानजीलाई भन्दाखेरि गणेशमानजीले चाहिँ त्यसमै मलाई अहिले दर्शन भेट मिलाऊ, अहिले भेट्ने, अहिले दर्शन भेट मिलाऊ। दर्शन भेटको कुरा मिल्यो। दर्शन भेटको कुरा मिलिसकेपछि महाराज धीराज सरकारसँग बार्गेनिङ गर्नुभयो, महाराज धीराज सरकारसँग बार्गेनिङ गर्नुभयो। बार्गेनिङ गर्दाखेरि चाहिँ के भने सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित संविधान आउँछ, राष्ट्रिय एकताको प्रतीक चाहिँ राज संस्था हुन्छ। तपाईँ मान्नुहुन्छ यो अनुसारको संविधान बनाऊ, तपाईँ मान्नुहुन्न म जनताको घर दैलोमा जान्छु, राजाले ढोका दियो भन्छ। राष्ट्रिय एकताको प्रतीक राज संस्था, सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित संविधान आउँछ। अब तपाईँ मान्नुहुन्न भने राजाले ढोका दियो भनेर म टुँडिखेलमा जान्छु भनेपछि महाराज धीराज सरकारले हाम्रो पनि वंशको हित चिताएरै संविधान बनाउने आशा गरेका छु, तपाईँले हेरेर गर्नुहोस्। त्यसपछि राष्ट्रिय एकताको प्रतीक राज संस्था अनि सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित संविधान 46 सालको संविधान आएको छ, जुन संविधानलाई संसारभरिको मान्छेले असाध्यै उत्कृष्ट भनेर तारिफ गरेको अवस्था छ, असाध्यै उत्कृष्ट भनेर तारिफ गरेको अवस्था छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने यो जुन माओवादीसँग चाहिँ के भने 12 बुँदे सहमति गर्यो, माओवादीसँग 12 बुँदे सहमति गर्यो, माओवादीसँग 12 बुँदे सहमति गर्दाखेरि चाहिँ के भने त्यो हामी प्रजातन्त्रवादीहरू एक तह माथि जाने, गणतन्त्रसम्म जाने, अनि माओवादी मित्रहरू एक तह तल ओर्लिने संसदीय व्यवस्थामा आउने। यहाँसम्म ठिक छ, यो 12 बुँदे जेन्टलम्यान एग्रिमेन्ट 12 बुँदे, तर राष्ट्रिय एकताको प्रतीक को, राष्ट्रिय एकताको प्रतीक विद्या भण्डारी, यहाँनिर कन्फ्युजन छ कि सार्वभौमिकता पूर्ण रूपले जनतामा निहित छ। यो देश चाहिँ दुई ढुङ्गाको बीचको तरुल, दुईटा ठुल्ठुलो देशको बीचको चाहिँ सानो देश, तर यहाँनिर राष्ट्रिय एकताको प्रतीक भएन भने देश बचाउन बहुत गाह्रो छ। देश कसले बचाउने? देश विद्या भण्डारीले बचाउने? यहाँनिर चाहिँ के भने त्यो कन्फ्युजनको विषय छ के
हो, त्यसमा त ठिक छ। तपाईँको यो तर्कलाई मान्ने हो भने हामी परिवर्तित सन्दर्भमा यो जुन कुरा अहिले तपाईँले बताइराख्नु भएको छ नि, कतिपयलाई चाहिँ यो मोटामोटी तपाईँ बचाइराख्नु भएको छ, तर म अझै यसलाई चाहिँ खुलस्त पारेँ। त्यसमा त तपाईँको पार्टी तपाईँहरू चुक्नु भएको थियो भनेर त खुलस्त रूपमा स्वीकार गर्नुहुन्न नि।
होइन न। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यी फरक कुराहरू, फरक विचारलाई मध्यनजर राख्न नसकेर कृष्णप्रसाद भट्टराई बाहिर गएको देखिन्छ। अहिले चाहिँ के भने यो राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर फर्किने रामबाबु प्रसाई अलगिएको देखिन्छ। कि हामीलाई चाहिँ के भने यो दुई ढुङ्गाको बीचको तरुल भएको कारणले गर्दा यो देश बचाउनको लागि कुनै एउटा राष्ट्रिय एकताको प्रतीकको खाँचो छ। को राष्ट्रिय एकताको प्रतीक? कसले यो देशलाई सङ्कट पर्दा यो देश बचाउँछ? बीपी मूर्ख थियो चाहिँ के भने त्यो यत्रो सङ्कट चाहिँ आउँदा दुःख दिँदाखेरि पनि राजा किन चाहिन्छ भन्थ्यो, भन्दा किन चाहिन्छ भन्थ्यो भने यो सङ्कट पर्यो भने यो देशलाई राजाले बचाउँछ, किनभने आफ्नो वंश बचाउनलाई पनि यो देश बचाउँछ। मेरो अघिदेखिको कुरा चाहिँ के भने यो गणतन्त्रमा गयो एउटा पार्ट, यो पोजिटिभ संसारमा जहाँ पनि बिस्तारै गणतन्त्रमै जानुपर्ने कुरा हो। तर हाम्रो जस्तो देश यो दुई ढुङ्गाको बीचको तरुल, ठुलो ठुलो देशको बीचको चाहिँ के भने सानो मुलुक, तर यो देशलाई बचाउनु त पर्यो। बचाउनलाई कुनै एउटा राष्ट्रिय एकताको प्रतीकको खाँचो छ भन्ने कुरा यो विचारणीय कुरा।
राइट, यो बहसको एउटा भेग बहसको विषय तपाईँले उठाउनु भयो। म फेरि पनि नारायणजीलाई सोधेँ। नारायणजी, मैले उहाँलाई नै सोधेको प्रश्न फेरि पनि तपाईँलाई सोधेँ। सान्दर्भिकतालाई हामीले ल्याएर ठ्याक्कै अहिलेको विषयवस्तुमा जोड्ने हो भने, अहिलेको मुलुकको आवश्यकतासँग जोड्ने हो भने, दलहरू बिचमा यो देशलाई अझै समृद्ध बनाउने दिशामा पार्टीभित्र, पार्टी बाहिर र समष्टिगत प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक शक्तिबीच मेलमिलाप, सौहार्दपूर्ण वातावरण र राष्ट्रिय एकताको लागि आजको दिनलाई चाहिँ हामीले सान्दर्भिकतासँग गाँसेर हेर्दा कति अपरिहार्य छ?
तपाईँले उठाएको कुरामा तिन चारवटा कुरा एकैचोटि एउटै प्रश्नमा हाल्नु भएको छ तपाईँले। मेलमिलाप त सधैँ अपरिहार्य हुन्छ, त्यसमा कुनै विमति नै छैन। राष्ट्र निर्माणको लागि त राष्ट्रभित्रका सबै शक्तिको बिचमै मेल हुनुपर्छ, त्यसमा पनि कसैले विमति गर्न मिल्दैन। त म तपाईँलाई यसरी कुरा गर्छु र अहिले तपाईँले नेपालमा राजनीतिक शक्ति भनेर हेर्नुभयो भने, गएको संसदीय चुनावको रिजल्ट हेर्नुभयो भने नेकपाको एउटा निश्चित भोट र निश्चित सिट, कङ्ग्रेसको निश्चित भोट र निश्चित सिट, मधेसी पार्टीहरूको निश्चित भोट र निश्चित सिट, अरू अरू पार्टीहरूको अरू होला। के नेपालको पोलिटिक्सको रियल पिक्चर यही हो त? एकदम तपाईँ इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस्, यिनले जति सिट, जति शक्ति, जति भोट पाएको छ त्यही मात्रै शक्ति हो त नेपालको सन्दर्भमा?
मैले राजनीतिक शक्तिको कुरा गरेको छु।
मैले त्यही भन्दा
राजनीतिक शक्ति भन्नाले चाहिँ कुनै जरुरी छैन कि पोलिटिकल पार्टीसँगै आबद्ध हुन्छ।
त्यति मात्रै हो त। म तपाईँलाई अझै क्लियर गरेर भनिदिउँ, त्यसभित्र फरेन पावर छ कि छैन? फरेन पावरभित्र पनि इन्डिया होला, युके युएसए होला, युरोपियन युनियन होला, चाइना होला, अरू पनि होला। एक माफिया छैन, छ कि छैन? दुई, त्यसपछि तपाईँ आउनुहोस्, त्यहाँभित्र विप्लवको पनि शक्ति होला नि, छ होला नि, बाहिर बसेको, त्यो पनि होला। अनि पूर्व राजा ज्ञानेन्द्र पनि शक्ति होइन, उनको शक्ति छैन। तपाईँ निषेध प्रजातन्त्र भन्ने, तपाईँ पूर्वाग्रह र निषेधको राजनीति गर्नुभयो भने के हुन्छ? पछाडि जाने न हो।
हो।
त्यस कारणले मैले के भनेको भने यदि मेलमिलाप हो भने त तपाईँ सबैलाई लिएर समेटेर जानु पर्यो नि त, निषेधको राजनीति त गर्नु भएन नि। एक अब दोस्रो कुरो के हो भन्दाखेरि फेरि यहाँनिर तपाईँले चाहिँ उठाएको कुरा म के भन्छु भने अघि तपाईँले उहाँलाई प्रश्न त्यही कन्टिन्युटी भएको हुनाले भने हेर्नुहोस्, हरेक देशको राजनीतिको एउटा धर्म हुन्छ, त्यसको प्रमुख प्राइम धर्म के हो भने राष्ट्र हो कि राष्ट्र सर्वोपरि हो।
हो।
उहाँले दुई ढुङ्गाको तरुल भनेर भन्नुभयो, हाम्रो भू राजनीति हो। तपाईँ मलाई मैले एउटा सानो उदाहरण दिन्छु, तपाईँ कम्बोडिया नियरेस्ट कम्बोडियाको कुरा गरौँ। अहिले त्यहाँको प्राइम मिनिस्टर हुन सेन बेसिकली उनी रिबेलियन नै भएर आएका हुन्, होइन, रिबेलियनबाटै सत्तामा आएका हुन्। उनको पार्टीको पहिला नाम के थियो भनेदेखि कम्बोडियन कम्युनिस्ट पार्टी थियो। उनले त्यो नाम फेरे कम्बोडियन पिपुल्स पार्टी बनाए। त्यहाँको संविधान डेमोक्रेटिक हो, चुनाव त हुन्छ, तर जित्न त उनकै पार्टीले जित्छ। साँच्चीकै राज्य सत्ता क्याप्चर भन्ने हो भनेदेखि त्यही गएर हेरे हुन्छ। म त त्यहाँ पनि पुगेँ, मैले त्यहाँ हेरेर पनि आएको छु। र उनीहरूले राजा फर्काए। अमेरिकनले सिआइएको प्रयोगमा चाहिँ मतलब के सैनिक गरेर चाहिँ राजा फालिदिएको थियो, उनले राजा पनि ल्याए, किनभने राजा जनतामा अगाध आस्था थियो राजाप्रति, अगाध विश्वास। उनले के बुझे भनेदेखि त्यो राष्ट्रिय स्वार्थ कारणले राजा पनि फर्काए। कम्युनिस्ट त कम्युनिस्ट नै हो नि, उनी अझ रिबेलियन हुन् भन्दाखेरि मैले भन्न खोजेको के भनेदेखि कुनै पनि राजनीतिक पार्टीको मूल ध्येय के हुनु पर्यो भने राष्ट्र हुनु पर्यो। त्यसपछि उसले बोकेको विचार हो उसको पार्टीको, त्यसपछि कुरा आउँछ त्यो पद्धतिपछि। तर हाम्रो यहाँ त्यो भएन। मैले इमान्दारीपूर्वक भन्छु कि अब त राष्ट्रवादी नेता पाउनै गाह्रो हुन लागिसक्यो। कटु सत्य कुरा त्यो हो। तपाईँलाई भनौँ, मैले अहिले तपाईँलाई भनौँ, म पर्सि हाम्रो कार्यक्रम छ, त्यहाँ म मेरो प्रेजेन्टेसन पनि छ, तपाईँलाई म अहिले यहीँ सारेमा मैले निम्ता गर्छु। लेटेस्ट तपाईँको के भने केही अगाडि अक्सफोर्ड पब्लिकेसनको चाहिँ मतलब के अरे उसमा पब्लिकेसनको छ, अहिले त मैले त्यो किताबको सबै डेट मिति भन्न सक्दिनँ किनभने त्यो रेफरेन्स मेटेरियल मसित यहाँ छैन। उसले के लेखाएको छ भने नेपालको पोलिटिक्समा 22वटा बिग हाउसको कन्ट्रोल छ, 22वटा बिग हाउसले कन्ट्रोल गरिरहेको छ। अहिले लेटेस्ट फेरि अर्को त्यसैलाई ले गरेका छन् कि नेपालको टोटल जिडिपीको 25% सिँगै एउटा पोलिटिकल नेताको हातमा छ। तर can imagine, कुनै दिन आउला सार्वजनिकमा भन्न पऱ्यो भनौँला, मतलब यति डरलाग्दो भयावह स्थिति छ। मैले कुनै फेरि त्यो मनगढन्त कुरा गरेको होइन, पब्लिस डकुमेन्टको कुरा गरेको छु मैले। नेपालको जिडिपीको सिँगै 25% एउटा व्यक्तिको हातमा छ, त्यो पनि नेपालको टप पोलिटिसियनको हातमा छ। मान्नुहुन्छ? त्यो अक्सफोर्डको त मैले 22वटा एजेन्सीले कन्ट्रोल गरेको त मैले भनिसकेँ, त्यो पब्लिस डकुमेन्ट कुरा। त त्यस हुनाले यो भयावह स्थिति कहाँबाट आयो? त्यस हुनाले यो भयावह चित्रण के हो भने यो त राष्ट्रपतिको सङ्कटको कुरा हो नि। हामीले हेर्दा देखाउँला, आन्दोलन भयो, यो आयो, त्यो आयो, त्यो आयो, चुनाव भयो, स्थायित्व भयो। कुनै पनि राजनीतिक परिवर्तनको मापनको आधार के हो? दुईटा कुरा हो। त्यो देश राष्ट्र समग्र रूपले अक्षुण्ण रहन सक्ने वातावरण निर्माण भयो कि भएन, नम्बर एक। नम्बर दुई, त्यसका समग्र बासिन्दाहरूको अनुहारमा उज्यालो आयो कि आएन, समृद्धि भयो कि भएन।
राइट
यो दुईटा कुरा होइन। त्यो परिवर्तनको मापन गर्ने, सबै परिवर्तनहरू चाहिँ पोजिटिभ चेन्ज होइन,
हो, तपाईँले एकदमै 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 कन्साइज गरेर भन्नुभयो, मुलुक समृद्धि गर्नलाई सत्तापक्ष र प्रतिपक्ष हुँदैन, समूह समष्टिगत रूपमा सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र समष्टिगत ती पोलिटिकल फोर्सेसहरूलाई, सिन अनसिन फोर्सेसहरूलाई एक ठाउँमा राखेर समष्टिगत मुलुकको हितमा सोच्न सक्नुपर्ने अहिलेको आवश्यकता हो।
सब हुँदैन, आउनुपर्छ। प्रोसेसहरूलाई सोच्नु सक्नुपर्छ। त्यो हो राजनेता भनेको।
राइट, म अन्त्यतिर आएको छु, निकै महत्त्वपूर्ण विषयहरू भइराखेको थियो। नरोत्तमजी, एकदमै छोटोमा मैले यहाँसँग उत्तरको अपेक्षा गरेँ। यदि कङ्ग्रेसले बीपीको विचार र सिद्धान्तलाई छोड्ने हो भने कङ्ग्रेस कता जाँदैछ?
होइन, मैले चाहिँ त्यो कङ्ग्रेसले बीपीको विचारलाई छोड्छ भन्ने चाहिँ मलाई त्यो त्यस्तो किसिमको कुराहरू छैन।
छोड्नु दुई किसिमको हुन्छ, एउटा चाहिँ देखावटी छोड्ने, एउटा चाहिँ
नै होइन, त्यो मेलमिलापको कुरालाई नेपाली कङ्ग्रेसले छोड्यो अर्को पार्टीले लिएला, अर्को पार्टीले छोड्यो अर्को पार्टीलाई। मेलमिलापको सन्दर्भ, एकताको सन्दर्भ कहिल्यै घट्दैन, आवश्यकता छ। समयको परिस्थिति मैले अघि भन्न खोजे यो देश जोड्ने कुरा मेजर कुरा, देश जोड्ने कुरा मैले हेर्नुहोस् चाहिँ के भने देश जोड्ने कुरा चाहिँ के भने अघि पनि मैले भने राष्ट्रिय एकताको प्रतीक को के को हुनसक्छ अहिलेको परिप्रेक्ष्यमा राष्ट्रिय एकताको प्रतीक को एउटा। दोस्रो कुरा चाहिँ के भने देश जोड्न सक्थ्यो धर्मले, धर्मले जोड्न सक्थ्यो। हेर्नुहोस्, 12 बुँदे सहमति भयो, 12 बुँदे सहमतिमा चाहिँ गणतन्त्रमा जाने कुरा छ होइन।
त्यो पनि छैन।
अनसिनली चाहिँ के भने गणतन्त्रमा जाने नानी मेरो भनाइ ल, जसले जेसुकै कुरा गरे पनि गणतन्त्रमा जाने कुरा छ, तर धर्मनिरपेक्षताको कुरा त्यसमा थिएन।
निरङ्कुश राजतन्त्रको अन्त मात्रै भनेको
त्यो चाहिँ के भने जुन नेपालको म्याग्ना कार्टा भन्छ, गिरिजा प्रसाद कोइराला बिरामी भएको कारणले गर्दा चाहिँ के भने त्यो सुभाष देवाङलाई वाचन गर्न दियो, जेठ 5 को उसमा वाचन गर्न दियो, वाचन गर्न दिएको उसमा चाहिँ के भने सङ्घीयता थियो, गणतन्त्र थियो, त धर्मनिरपेक्षता थिएन। कहाँबाट धर्मनिरपेक्षता आयो भनेर सुशील कोइरालाले रोस्टममा बोलेको अवस्था छ। देश जोड्ने कुरा चाहिँ के भने धर्मले पनि जोड्थ्यो, त्यो राष्ट्रिय एकताको प्रतीकले पनि जोड्थ्यो। अब धर्म पनि छैन, राष्ट्रिय एकताको प्रतीक पनि छैन, धर्मनिरपेक्षता भने के? हाम्रो देशमा चाहिँ के भने यो हाम्रो देशको हावापानी सुहाउँदछ यो
अब यही विषय लिएर तपाईँको पार्टीभित्र चाहिँ खिचातानी चलेका छन्, पक्ष र विपक्षमा नेताहरू उभिनु भएको छ।
होइन। मैले भन्न खोजेको चाहिँ के भने पोलिटिक्समा गद्दारी हुन सक्दैन, पोलिटिक्समा बेइमानी हुन सक्दैन। पोलिटिक्स हुन सक्छ, पोलिटिक्समा बेइमानी भएको देखिन्छ कि धर्मनिरपेक्षता छिरायो, धर्मसापेक्ष मुलुकमा धर्मनिरपेक्षता छिरायो। त्यो चाहिँ के भने 90% भन्दा बढी हिन्दू भएको मुलुकमा धर्मनिरपेक्षता छिरायो, जसले यो देशलाई जोड्थ्यो। यो धार्मिक स्वतन्त्रता सहित यो धर्म सापेक्ष भएको भए यो मुलुक के हुन्थ्यो? जोड्थ्यो नि। राष्ट्रिय एकताको प्रतीक एउटा धर्म त हुन सक्थ्यो।
खैर यो भेग फेरि अर्को महत्त्वपूर्ण विषय। म तपाईँ दुवैजनालाई आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिएँ, यहाँसम्म आइदिनु भयो, आभार प्रकट गरेँ।
धेरै धेरै धन्यवाद। हवस्, धेरै धेरै।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।